ल अब अगाडि जाउँ। हामी पाँचवटा कुरा डाटा कलेक्सन गर्छौँ। अघि साथीहरूले छुटेको भनेको यही हो, छुटेको छैन। पाँचवटा डेटा कलेक्सन गर्छौँ। त्यो भनेको इक्विटी अर्थात् capital, reserve and surplus, net profit, non performing asset अथवा नन पर्फर्मिङ लोन र मार्केट प्राइस। यो भनेको के के हो पनि तपाईँलाई धेरैलाई थाहा छ होला, तैपनि तपाईँहरू ट्रेनिङमा आएपछि फर्मली जानु पऱ्यो, म सरर बताइदिन्छु what is equity, what is reserve and surplus भन्ने कुराहरू है। यो मैले अघि भने नेपाली पैसाकोमा रन गर्नुहोस् अनि क्विक लिङ्कमा जानुहोस्, फाइनेन्सियल रिपोर्ट मेनुमा गयो भने रिपोर्टहरू आउँछ अनि जुनको रिपोर्ट हेर्नुपर्छ त्यसको रिपोर्टमा गएर क्लिक गर्नुहोस्। अघि मैले भने जस्तै रिपोर्ट खोलेर तपाईँहरूले डेटाहरू कलेक्सन गर्न अथवा हेर्न सक्नुहुन्छ। त्यो डाटालाई एक्सेल सिटमा राख्न सक्नुहुन्छ। पहिला पहिला हामी त्यसै गर्न सिकाउँथ्यौँ, अब चाहिँ नयाँ तरिकाले गर्छौँ हामी स्मार्ट वेल्थ प्रोको हेल्पले है। अब यो भनेको के हो सरसर्ती हामी बुझ्दै पनि जाउँ होइन, किनकि बुझ्न त अब क्यापिटल भनेर नबुझ्ने कोही हुनुहुन्न, तैपनि सरसर्ती यसलाई एकाडेमिकल्ली लिँदै जाउँ। इक्विटी भनेको कम्पनीको सेयर क्यापिटल हो। हामीले बेसिक ट्रेनिङमा पढिसकेका छौँ सेयर कति किसिमका हुन्छन्, ordinary share, promoter share, preference share, right. अब अर्डिनरी सेयरमा पनि राइट सेयर, बोनस सेयर होइन, प्रमोटर सेयर, धेरै किसिमको सेयरहरू हुन्छन्। त्यो हामी यहाँ रिपिट गर्दैनौँ। तर हामीले डेटा लिँदाखेरि चाहिँ अर्डिनरी सेयर र प्रिफरेन्स सेयर दुइटैलाई लिनुपर्छ। अहिले प्रिफरेन्स सेयर धेरै छैन, त्यो भएर सेयर भनेको अर्डिनरी सेयर भनेर बुझ्छौँ। तर भोलि पर्सि कुनै बेलामा एफपिओको जमाना थियो, कुनै बेलामा प्रिमियमको जमाना थियो, भोलि प्रिफरेन्स सेयरको जमाना आउँछ कि के थाहा होइन। त्यसो भएर हामीले बुझी चाहिँ के राख्नु पर्यो भने सेयरको डेटा कलेक्सन गर्दा ordinary share plus preference share भनेर बुझ्नुपर्छ भनेर बुझ्नु पर्यो। अनि रिजर्भ एन्ड सरप्लस भनेको के हो? रिजर्भ एन्ड सरप्लस भनेको कम्पनीले लगानीकर्तासँग पैसा लियो, आइपिओमा 100 रुपियाँ लियो नि त होइन, अथवा प्रमोटर सेयरहरूको प्रति किता 100 रुपियाँ लियो नि त, त्यो गरेर नाफा कमायो। नाफा कमाएपछि सबै नाफा नबाँड्न सक्छ, केही नाफा आफैसँग राखिराख्ने, किनकि भोलिको भविष्यमा क्यास चाहिन सक्छ कम्पनीलाई। सबै नाफा बाँडिदियो भने त त्यो कम्पनीको क्यास पोजिसन कमजोर हुन्छ, त्यो भएर सबै नबाँड्न सक्छ। जति बाँड्यो बाँड्यो, नबाँडेको जति जुन पैसा उसले राख्छ त्यो चाहिँ रिजर्भ एन्ड सरप्लसमा लगेर राख्छ, अर्थात् कमाएर समाएको पैसा भनेर बुझ्नुहोस्। कमायो तर बाँडेन, कमाएर समाएको पैसा चाहिँ रिजर्भ एन्ड सरप्लसमा राख्छ है। रिजर्भ एन्ड सरप्लसका पनि धेरै रूपहरू हुन्छन्। जस्तो एफपिओमा प्रिमियममा एफपिओ जारी गरेको थियो, त्यो भनेको के हो? जस्तो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 100 रुपियाँको फेस भ्यालुको सेयरमा 1190 रुपियाँ थपेर 1290 रुपियाँमा जारी गरेको होइन एफपिओ। त्यो 1190 रुपियाँ के हो? प्रिमियम हो। त्यो प्रिमियम कसको पैसा हो? अल्टिमेटली सेयर होल्डरको पैसा हो। त्यो रिजर्भ नै हो, तर सेयर प्रिमियम बापत उठाएको हुनाले त्यसलाई छुट्टै हेडिङमा देखाउनु पर्छ भनेर तोकिएको हुनाले मात्रै रिजर्भ एन्ड सरप्लसको सेयर प्रिमियममा देखाइएको। त्यसकारण सेयर प्रिमियमलाई पनि हामीले लिनुपर्छ, रिजर्भ एन्ड सरप्लसमा लिनुपर्छ। त्यो भएर अघिको यहाँ एक्सलमा हेर्नुभयो भने सेयर प्रिमियम पनि यहाँ राखिएको छ। सेयर प्रिमियम, रिटेन अर्निङ र रिजर्भ, यो तिनटै रिजर्भको तिनवटा स्वरूपहरू हुन्, हामीले तिनवटालाई लिनुपर्छ। अनि त्यस्तै अर्को हुन्छ रिटेन अर्निङ भनेको के हो? रिटेन अर्निङ भनेको चाहिँ गत वर्षसम्म कमाएको नाफा, तर फाइनल्ली एन्ड फाइनल्ली त्यो रिजर्भमै जाने हो, तर रिजर्भमा जानुभन्दा अगाडि एउटा ट्रान्जिसन एकाउन्टमा राखिएको हुन्छ, किनभने त्यसबाट गर्नुपर्ने छुट्याउनु पर्ने अरू कुनै कुरा छ भने छुट्याएर finally and finally reserve and सरप्लसमा लैजान्छ। तर त्यसबाट कति के छुट्टिन्छ थाहा हुँदैन, तर त्यो पैसा पनि रिटेन अर्निङ भनेको कमाएको कमाइ नै हो, तर रिटेन भनेको रोकेर राखेको, नबाँडेको रिटेन अर्निङ, त्यो पनि रिजर्भको एउटा स्वरूप हो, त्यसलाई पनि हामीले लिनुपर्छ। सबैको सेयर प्रिमियम हुँदैन, किनकि एफपिओ प्रिमियम जारी गरेको छैन, सेयर प्रिमियम हुँदैन, छ भने हुन्छ। जस्तो स्ट्यान्डर्ड चार्टर्ड हेर्नु भने छ, किनकि उसले प्रिमियममा जारी गरेको थियो होइन। रिटेन अर्निङ सबैको नहुन सक्छ, कसैले फाइनल्ली मेरो कटाउनु पर्ने केही छैन, प्रफिटबाट बाँकी जम्मै रिजर्भमा हालिदेऊ भनेर पठाएको नि हुनसक्छ। कसैले चाहिँ होइन यहाँ केही बाँकी हुनसक्छ, अहिले रिटर्न अर्निङमा राखिराख न, अलिकति टाइम लिएर एक दुई महिना एनालाइसिस गरेर पछि लैजाउँला, रिजर्भमा जहिले लगे नि त हुन्छ नि भनेर राखेको हो। तर मूलत त्यो रिटर्न अर्निङ भनेको पनि के हो? रिजर्भ नै हो। तर रिजर्भ लिँदाखेरि दुई तिनवटा कुराहरूमा ध्यान दिनु होला साथीहरू। पहिलो कुरा स्पेसिफिक रिजर्भ, याद राख्नुहोस् है यो वर्डलाई, स्पेसिफिक रिजर्भ भनेर राखेको छ भने नलिनु होला, त्यो सेयर होल्डरको हक लाग्ने रिजर्भ होइन। हामी के को एनालाइसिस गर्दैछौँ? सेयर किन्नको लागि डेटाको एनालाइसिस गर्दैछौँ, अर्थात् सेयर इन्भेस्टरको हिसाबले लगानी गर्दैछौँ र इन्भेस्टरको हक नलाग्ने, सेयर होल्डरको हक नलाग्ने रिजर्भलाई हामीले लिनु हुँदैन। जस्तो त्यस्तो रिजर्भ भने के हुन्छ? म्यानुफ्याक्चरिङ कम्पनीहरूमा स्पेसिफिक रिजर्भ जस्तो मेसिन रिप्लेसमेन्ट रिजर्भ भनेर राखिदिया हुनसक्छ। एउटा उदाहरण, मेसिन रिप्लेसमेन्ट भनेको कुनै एउटा त्यो कम्पनीको उत्पादनमूलक कम्पनीको मेसिन छ, जुन 10 वर्ष पछाडि कबाडी हुन्छ, काम नलाग्ने हुन्छ, मेसिन रिप्लेस गर्नुपर्छ। त्यो बेलामा एकैचोटि करोडौँ रुपियाँ ल्याउन सकिँदैन भनेर हरेक वर्ष नाफाको अंशबाट छुट्याएर राखेको हो। तर त्यसको स्पेसिफिक उद्देश्य छ। के उद्देश्य हो? मेसिन रिप्लेसमेन्ट गर्ने उद्देश्य हो। त्यो त सेयर होल्डरलाई नाफा बाँड्नको लागि राखेको रिजर्भ होइन। त्यसकारण हामीले जेनरल रिजर्भ अथवा फ्री रिजर्भ भनेको रिजर्भहरू मात्र लिनुपर्छ। स्पेसिफिक रिजर्भ अथवा कुनै काम तोकेर मेसिन रिप्लेसमेन्ट रिजर्भ अथवा अन्य केही नामबाट स्पेसिफिक कामको लागि रिजर्भ राखिदिएको छ भने त्यो लिनु हुँदैन। केमा लिनु हुँदैन? एक्सेलको डेटामा लिनु हुँदैन भने यदि म्यानुअली डाटा कम्पाइलेसन गर्ने हो भने केमा डाटा कम्पाइलेसन गर्ने हो भने त्यो एक्सेलको सिटमा डाटा कम्पाइलेसन गर्ने हो भने यो एक्सेलको सिट पनि तपाईँहरूले पाउनुहुन्छ, तर यसको चाहिँ एकाडेमिक रेफरेन्स मात्रै हुन्छ, किनकि योभन्दा राम्रो तरिकाबाट हामी स्मार्ट वेज थ्रुबाट डाटा कलेक्सन गर्नेछौँ। अनि त्यस्तै अर्को ध्यान दिनुपर्ने जेनरल कुरा चाहिँ, यदि तपाईँ लाइफ इन्सुरेन्स कम्पनीको, ध्यान दिनुहोस् है, लाइफ इन्सुरेन्स कम्पनीको डेटा कम्पाइलेसन गर्दै हुनुहुन्छ भने महाविपत्ति कोष, कोष भनेको त रिजर्भ हो, हामी सामान्य बुझ्ने, ए यो त रिजर्भै रहेछ भनेर नहाल्नु होला। महाविपत्ति कोष अनि जीवन बिमा कोष भनेर राखेको हुन्छ। त्यो सेयर कोष त कोष हो, तर सेयर होल्डरको हक लाग्ने कोष होइन। त्यसो भएर सेयर मार्केटको पर्सपेक्टिभबाट डाटा लिँदाखेरि त्यो कोषहरूलाई हटाउ लिनु हुँदैन। महाविपत्ति कोष भनेको चाहिँ जस्तो भूकम्प आयो, धेरै धनजनको क्षति भयो, इन्सुरेन्सले त दिनुपर्ने हुन्छ नि त। अब त्यस्तो क्लेमहरू दिनलाई सहयोग होस् भनेर महाविपत्ति कोष राखेको। कोरोना आयो, महाविपत्ति भयो नि त होइन, कोरोनाको क्लेमहरू दिनु पर्यो, त्यस्तोमा भोलि नपुग्ला भनेर एउटा जगेडा कोष छुट्याएर राखेको। त्यो कसको हक लाग्ने कोष हो? सेयर होल्डरको होइन, जीवन बिमा पोलिसी होल्डरहरूको हक लाग्ने कोष हो। जीवन बिमा कोष भनेको पनि पोलिसी होल्डरको हक लाग्ने कोष हो। त्यसबाट बोनसहरू दिनुपर्छ भोलि सेयर होल्डरहरूलाई, सरी सेयर होल्डर पोलिसी होल्डरहरूलाई, जसले पोलिसी किनेका हुन्छन् लाइफ इन्सुरेन्सको। त्यसकारण याद राख्नुहोस्, जीवन बिमा कोष र महाविपत्ति कोष भनेर लेखिएको छ भने लाइफ इन्सुरेन्स कम्पनीको त्यो कोषहरू नलिनु होला। कस्तोलाई मात्र लिनु होला? खालि जगेडा कोष अथवा साधारण कोष, सामान्य कोष जे लेखेको छ त्यस्तो कोषहरूलाई मात्र लिनु होला। जीवन बिमा कोष र महाविपत्ति कोषलाई नलिनु होला। रिजर्भमा हामीले यति बुझे पुग्छ। त्यसपछि आउँछ नेट प्रफिट। हामी सबैलाई थाहा छ नेट प्रफिट भनेको त हाम्रो सबभन्दा प्राइम कन्सर्न। सबै आम्दानीहरूबाट जब जम्मै खर्चहरू कटाएर बाँकी रहन्छ त्यो पैसा नेट प्रफिट हो। त्यो कसको पैसा हो? सेयर होल्डरको पैसा हो। सेयर होल्डरको मात्रै होइन, सरकारको पनि पैसा हो। सरकारले त्यहाँबाट ट्याक्स लिन्छ, अनि ट्याक्स पनि कटाइसकेपछि चाहिँ कसको पैसा हो? त्यो चाहिँ सेयर होल्डरको पैसा हो। त्यो पैसाबाटै जति नाफा बढी हुन्छ त्यति हामीले लाभांश पाउने सम्भावना बढी हुन्छ। नाफा धेरै हुँदैमा डिभिडेन्ड दिन्छ नै भन्ने चाहिँ छैन नि फेरि, किनकि म्यानेजमेन्टको डिस्क्रिसन, स्वेच्छामा भर पर्छ, कति दिने, दिने कि नदिने। कहिलेकाहीँ टन्नै कमाइ भएर पनि हात खाली राखिदिएको उदाहरणहरू धेरै छन् होइन। त्यसकारण नेट प्रफिट भयो भने हाम्रो आशा गर्न सकिन्छ कि यसले हामीलाई राम्रै देला भनेर। नन पर्फर्मिङ एसेट भनेको खराब कर्जा। खराब कर्जा भनेको चाहिँ नेपालको कन्टेक्स्टमा नेपाल राष्ट्र ब्याङ्क, हाम्रो केन्द्रीय ब्याङ्कले सबै ब्याङ्कहरूलाई एउटा नियम के बनाइदिएको छ भने तिमीहरूले जति पनि लोनहरू दिन्छौ त्यो लोन दिनु त ब्याङ्कको कामै हो, ठिक छ लोन देऊ, तर लोन दिएको कुरा चाहिँ जब लोनको पैसा ब्याङ्कको हातबाट लोन लिने मान्छेको हातमा जान्छ त्यहाँबाट ब्याङ्कको कन्ट्रोल लुज भयो।
हिजोसम्म बैङ्कको हातमा पैसा थियो, आज ऋण लिने ऋणीको हातमा गयो, दिनु पनि पर्यो, बैङ्कको कामै ऋण दिने हो। फेरि नदियो भने उसको व्यापार ठप्प हुन्छ। बैङ्क भनेको त पैसा किन्ने र पैसा बेच्ने संस्था हो। तपाईँलाई 10% बचतमा ब्याज दिन्छु, आउनुहोस् आउनुहोस् राख्नुहोस् भन्छ, त्यो भनेको 10% लिएर पैसा किनेको हो। त्यही 10% किनेको पैसालाई लैजानुहोस् लैजानुहोस्, गाडी कर्जा लैजानुहोस्, घर कर्जा लैजानुहोस्, 16%मा 15%मा भन्छ, त्यो पैसा बेचेको हो। 10%मा किनेर 16% 15%मा बेचेको हो। बैङ्क भनेको पैसा किन्ने र पैसा बेच्ने संस्था हो। तर पैसा बेच्दै गर्दा साउै डुब्ला भन्ने डर हुन्छ। त्यसकारण राष्ट्र ब्याङ्कले के नियम बनाएको छ भने यदि तिमीले दिएको कर्जा सही सध्य राम्रै छ भने पनि दिने बित्तिकै 1% जति कर्जा दियो त्यसको 1% रिजर्भमा राख्नुपर्छ भनेर भन्छ। भोलि तिर्दा नतिर्दा थाहा छैन, तर शङ्का त सुरु भयो नि, कन्ट्रोल त लुज भइसक्यो ब्याङ्कबाट पैसा दिने बित्तिकै। अनि त्यसले सावा ब्याज टाइम टाइममा तिर्दै गयो भने ठिक, तिरेन 3 महिनासम्म तिरेन भने अब शङ्का, त्यो शङ्कास्पद ऋण हुन थाल्यो। अब त्यस्तो ऋणमा चाहिँ 25% रिजर्भ यो चाहिँ प्रोभिजन राख्नुपर्छ कमाएको नाफाबाट 25%। के को 25%? लोनको 25%। मानिलिउँ मैले ब्याङ्कसँग 1 करोड रुपियाँ लोन लिएको छु, लोन लिने बित्तिकै 1 करोडको 1% अर्थात् 1 लाख रुपियाँ प्रोभिजन छुट्याउनु पर्यो। केबाट? त्यो बेलासम्म कमाएको नाफाबाट। मैले 3 महिनासम्म सामा ब्याज तिरिनँ, अब 1 करोडको 25% 25 लाख रुपियाँ चाहिँ प्रोभिजन छुट्याउनु पर्यो। कहाँबाट? त्यो बेलासम्म कमाएको नाफाबाट। मैले 6 महिनासम्म सामा ब्याज तिरिनँ, लोन रकमको 50% अर्थात् 1 करोड लोन लिएछ भने 50 लाख रुपियाँ प्रोभिजन छुट्याउनु पर्यो। कहाँबाट? त्यो बेलासम्म कमाएको नाफाबाट। मैले 1 वर्ष वा त्योभन्दा बढीसम्म मैले सामा ब्याज तिरिनँ भने मैले जति पनि लोन लगेको छु त्यो लोनको 100% लोन लगेँ मैले। अब लोन लगेर 1 करोड लगाएको थिएँ, 20 लाख तिरेँ, 80 लाख तिर्न बाँकी छ। 80 लाख 1 वर्षसम्म तिरेन भने त्यो 80 लाखको 80 लाख अनरिकभर्ड लोनको 100% चाहिँ प्रोभिजन राख्नुपर्छ। कहाँबाट? त्यो बेलासम्म कमाएको नाफाबाट। यो राष्ट्र ब्याङ्कले बनाएको नियम हो। अन्त नियम हो त हामीलाई यसमा के सरोकार छ भने, यदि खराब कर्जा नन पर्फर्मिङ एसेट अथवा नन पर्फर्मिङ लोन एनपिए अथवा एनपिएल भनिन्छ, दुईटा भनेको एउटै हो है। 5% भन्दा बढी भयो भने त्यस्तो कम्पनीले कुनै पनि डिभिडेन्ड, न क्यास डिभिडेन्ड न बोनस सेयर बाँड्न पाउँछ, पाउँदैन बाँड्न। भनेपछि त हामीले त नाफा धेरै देखेर सेयर किनेको, तर थारो गाई भयो, के पनि नदिएपछि थारो गाई भएन। गाई चाहिँ मोटो देखिन्छ, सबै राम्रो छ, प्रफिट पनि राम्रो छ, फन्डामेन्टलहरू सबै राम्रो छ, तर डिभिडेन्ड दिएन भने त थारो गाईमा परिणत भयो। त्यसकारण हामीले त्यस्तो थारो गाई जस्तो सेयरहरू लिनु हुँदैन। त्यसमा हाम्रो लागि के रहेछ, नन पर्फर्मिङ एसेट अथवा लोन हेर्नुपर्ने कारण के रहेछ? जस्तो यहाँ हेर्नुभयो भने थुप्रै कम्पनीहरूको ब्याङ्क तथा वित्तीय संस्थाहरूको एनपिए देखिन्छ। यहाँ हेर्नुहोस् त, एनपिए राखेको छ। एनपिए यो वर्षको एनपिए 4.71, गएको वर्षको 1.70। अब यो नेरुडे लघुवित्तको 4.71 भइसक्यो। अर्को क्वार्टर आउँदा चाहिँ स्वाट्टै 5% हुने हो कि? 5% गयो भने त यो नेरुडेले जति सुकै पैसा कमाए पनि, नाफा कमाए पनि बाँड्न पाएन। त्यसकारण हेर्नुहोस् त्यहाँ 6.13 भइसकेको छ महिला सहयात्रा माइक्रो फाइनेन्सको, अब यसले बाँड्न पाउँदैन। एनआरएन अब यो ब्याङ्क तथा वित्तीय संस्थाको मात्रै हुन्छ। अनि गएको वर्षको तुलनामा घट्यो कि बढ्यो? यो हेर्नुहोस् त, सबैको लघुवित्त 0.68 थियो, 1.97 भयो। यहाँ 1.70 थियो, 4.71 भयो, यत्रो बढेको। हेर्नुहोस् त, यहाँ 0.45 थियो, 4.66। यस्तो धेरै बढ्यो भने यसको खराब कर्जा चाहिँ खराब हुने स्पिड चाहिँ बढी भइरहेको छ, हामी सतर्क हुनुपर्छ भन्नको लागि चाहिँ यो एनपिए हेर्नु परेको। मार्केट प्राइस भने हामी बुझिहाल्छौँ, त्यसको भ्यालु कति छ के छ थाहा छैन, तर बजारमा त्यो कम्पनीको सेयरमा कतिको आकर्षण छ, भिडको, धेरै मान्छेको आकर्षण कस्तो छ, धेरै मान्छेको आकर्षण भयो भने जतिमा पनि महँगो पनि मान्छेले किन्दै किन्दै जान्छन्, भाउ बढ्दै जान्छ। आकर्षण कम छैन भने, कम छ भने घट्दै घट्दै जान्छ। यसमा र्युमरले, कहिलेकाहीँ म्यानिपुलेसन गरेर, कहिलेकाहीँ इन्साइडर इन्फर्मेसन गरेर, स्क्यामहरू गरेर, Ponzi scheme, pump and dump, cornering जस्ता कुराहरू गरेर पनि मार्केट प्राइसलाई फ्लक्चुएट गरिरहेका हुन्छौँ होइन। त्यसकारण तर जे भए पनि हामीले हेर्ने के हो, मार्केट प्राइसै हो।
यदि हामी त्यो सेयर किन्न चाहन्छौँ भने हामीले त्यो मार्केट प्राइस तिर्न तयार हुनुपर्छ, यसमा कुनै अल्टरनेटिभ, कुनै विकल्प छैन होइन। त्यसकारण मार्केट प्राइस हामीले हेर्नै पर्यो। यतिको डाटा कलेक्सन गरिसकेपछि तपाईँहरूले चाहिँ सेकेन्डरी डाटा पुरै पाउनुभयो। अब अघिको एक्सेल टेबलमा हेर्ने हो भने मैले फर्मुला लगाइदिएको थिएँ। तपाईँले पाँचवटा डाटा, के के पाँचवटा डाटा हेर्नुहोस् त, क्यापिटल अनि सेयर प्रिमियम, रिटर्न अर्निङ र रिजर्भ। यो रिजर्भको तिनवटा स्वरूप भए। रिजर्भ समष्टिमा भन्दाखेरि गत वर्षको नाफा, यसपालिको नेट प्रफिट नाफा, त्यसको घटबड कति भयो, यो फर्मुला छ यसमा। र एनपिए पर्सेन्टेज, ब्याङ्क तथा वित्तीय संस्था अनि एनपिए अनि मार्केट प्राइस, यति पाँचवटा कुरा हाल्ने बित्तिकै बाँकी यो net worth, annualise P ratio, annualise EPS, PB, multibagger चाहिँ आफै फ्याट्ट निकाल्थ्यो। तर यो चाहिँ पुरानो सिस्टम भयो। अब चाहिँ हामी स्मार्ट वेल्थ प्रोमा जान्छौँ है। यतिसम्म केही क्वेसन छ साथीहरूको? म एकचोटि च्याटमा आउँछु, छैन भने अब डेटा कलेक्सन एकदम फास्ट स्पिडमा डेटा कलेक्सन कसरी गर्ने भन्ने कुरा चाहिँ हामी स्मार्ट वेल्थ प्रोमा जान्छौँ। म एकचोटि च्याट बक्समा आइहालेँ, 17वटा यहाँ मैले देख्छु केही क्वेसन छ कि। वाइटिडी भनेको इयर टु डेट, धन्यवाद साथीहरूले यहाँ एक्सप्लेन गरेर राख्नु भएको छ। What is preference share means? Preference भनेको प्रिफरेन्स सेयर। अहिले धेरै जसो कम्पनीहरूमा प्रिफरेन्स सेयर छैन, पहिला पहिला एकचोटि निकालेको थियो, एभरेस्ट ब्याङ्कले निकाले जस्तो लाग्छ प्रिफरेन्स, कन्भर्टेबल प्रिफरेन्स सेयर अहिले छैन, तर पछि फेरि हुनसक्छ होइन। प्रिफरेन्स सेयर अहिले ट्रेन्ड छैन, ट्रेन्ड आयो भने फेरि भ्वात्तै आउन सक्छ। त्यसकारण इक्विटी भनेको ordinary share plus preference share भनेर बुझ्नुहोस्। प्रिफरेन्स सेयर भनेकै के हो भनेर सोध्नु भएको हो भने चाहिँ तपाईँले बेसिक ट्रेनिङ छुटाउनु भएको छ भनेर मैले बुझ्छु। एक मिनटमा भनिदिन्छु, यस्तो सेयर जसलाई चाहिँ अर्डिनरी सेयरको जस्तो लाभांश होइन, लाभांश त दिने तर तोकिएको पर्सेन्टेजमा लाभांश दिने। मानिलिउँ 10% प्रिफरेन्स डिभिडेन्ड पाउने, जसरी ब्याज दिएको हुन्छ डिभेन्चरलाई, त्यसै गरी ब्याजकै रूपमा तर नाम चाहिँ लाभांश भनेर दिने। त्यसपछि कम्पनीले करोडौँ अरबौँ कमाए पनि मतलब छैन, उसले पाउने त्यही 10% प्रिफरेन्स डिभिडेन्ड हो। कम्पनी घाटामा गए पनि, कम्पनी घाटामा गयो तैँले पाउँदैनस् भन्न पाउँदैन, लोन झिकेर ल्याएर भए पनि त्यो 10% प्रिफरेन्स डिभिडेन्ड, 10% उदाहरणलाई भने 8% हुनसक्छ, 7% जति पनि तोकिएको हुनसक्छ, त्यो दिनै पर्छ। त्यस्तो सेयरलाई प्रिफरेन्स सेयर भनेर भनिन्छ। त्यसपछि ब्याजै सरह त भयो नि, यो र ब्याजमा डिभेन्चरमा के फरक छ भन्नु होला। यसलाई चाहिँ हामी नाम मात्रैको सेयर भनेर भन्छौँ। डिभेन्चर होल्डरलाई एजिएममा साधारण सभामा भित्र पस्न पनि दिँदैन, यसलाई चाहिँ भित्र पस्न चाहिँ दिइन्छ, तर भाइटल डिसिजनहरूमा निर्णय गर्ने अधिकार हुँदैन, प्रिफरेन्स सेयरको भोटिङ गर्ने अधिकार हुँदैन, त्यति फरक हुन्छ। मैले बेसिकको कुरा हो, एक मिनट टाइम लिएर भनिदिएँ। वाइटिडी thank you share. भोलि स्यान्जेन र रसुवागढी किन्दा सही होला कि नहोला, यो मलाई होइन साथीहरूले अरूलाई सोध्नु भएको हो। सर कुमारी स्टकको इन्ट्रेन्सिक भ्यालु कसरी एस्टिमेट गर्ने? इन्ट्रेन्सिक भ्यालु निकाल्ने चाहिँ विभिन्न तरिकाहरू छन्। हामीले यो एडभान्स ट्रेनिङमा कहिलेकाहीँ बताउँछौँ। इन्ट्रेन्सिक भ्यालु निकाल्ने विभिन्न भ्यालुएसन मोडलहरू छन् होइन। अब यो चाहिँ ग्राम्स नम्बर भन्ने एउटा मोडल पनि छ, डिभिडेन्ड मोडल पनि छ, धेरै किसिमको मोडलहरू छन्। त्यो चाहिँ अलिकति एडभान्सतिर जान्छ, अहिले यसमा पर्दैन है। एनपिए कति भए भने डिभिडेन्ड बाँड्न पाउँछ? टेक्निकल्ली 5% भन्दा तल भयो। निटिङ फेसिलिटी कुन, निटिङ भनेको के हो, कुन ब्रोकरले दिन्छ साथीहरू, मलाई थाहा भएन, साथीले सोद्धा निटिङ भनेको के हो, लेन्डिङ हो कि निटिङ भनेको के हो? All clear sir for me, यो स्लाइड प्रोभाइड गर्नु होला है, स्लाइड सबै पाउनुहुन्छ तपाईँहरूले। पम्प एन्ड डम्प भनेको के हो सर? ल पम्प एन्ड डम्प भनेको अलिकति पैसा, धेरै पैसा लिएर बस्ने अनि जतिमा पाउँछ त्यतिमा किन्दै जाने। बाँदरको कथा सुन्नु भएको छैन? एउटा बाँदर बेच्ने मान्छे थियो अरे, त्यसले चाहिँ आएर भन्यो अरे म 500 रुपियाँमा बाँदर किन्छु ल्याऊ भनेर लग्यो अरे। सबैले ल्याएर बाँदर खोजी खोजी ल्याएर दिए, त्यसले लग्यो, बाँदर थुप्र्याएर राख्यो। भोलिपल्ट आयो, म 2000 रुपियाँ दिन्छु खोजेर ल्याऊ भन्यो, फेरि सबै खोजेर ल्याए। अर्कोचोटि फेरि आयो, म 5000 दिन्छु भन्यो, अनि बाँदर सबै सकिसकेका थिए, अनि 5000मा किनेर लग्यो। अनि त्यसपछि त्यो बाँदर किन्ने मान्छेको एउटा चाहिँ नि कर्मचारी आएर ल अब 10,000मा बाँदर किन्न आउनेवाला छ ल्याऊ भनेर भन्छ। अनि त्यसपछि बाँदरै छैन कहाँबाट ल्याएर दिने 10,000मा? अनि त्यसले के भन्छ भने ल त्यसपछिदेखि यसो गरौँ न त, के अरे चाहिँ 10,000मा बाँदर किन्नेवाला छ, म तिमीहरूलाई 8,000मा बाँदर दिन्छु, दिन्छौ? 2,000 फाइदा हुन्छ नि भनेपछि सधैँ आएर बाँदर लगिराखेको।
होला त नि भनेर सबै बाँदर किन्छन् 8,000मा, अनि त्यो बाँदरको व्यापारी फर्केरै आउँदैन। अर्थात् के गर्यो उसले, पहिला पम्पिङ गर्यो, 500मा किन्यो, पम्प हाल्यो, फुलायो, 1000मा किन्यो, 2000मा किन्यो, 5000मा किन्यो, अनि लास्टमा डम्पिङ कतिमा गर्यो, 8,000मा डम्प गरेर गयो। सेयरमा पनि त्यस्तै हुन्छ, आएको बात छैन भने किनेको किने, किनेको किने, किनेको किने, 200मा किन्यो, 210मा किन्यो, 220मा किन्यो, 40, 50, 100, 300, 350सम्ममा किन्यो, अनि उसको एभरेज त कति परिरहेको हुन्छ, 200 र 350 भनेको उसको 260-70 परिरहेको हुन्छ। अनि 350देखि बेच्न थाल्यो, 350मा बेच्यो, 340मा बेच्यो, 300सम्म बेचेर निस्क्यो, उसको एभरेज परेको हुन्छ 260-70। अनि उसले 300 भरि सबै डम्पिङ गरेर निस्किन्छ, उसलाई त फाइदामा भयो, तर 350मा किन्ने मान्छे त फस्यो होइन। त्यसलाई भनिन्छ पम्प एन्ड डम्प। पहिला पम्प गरेर फुलाउने, पछि डम्प गरेर थचार्ने। अलिकति इन्ट्रेस्टिङ होला भनेर भनिदिएको मैले, बाँदरको कथा पनि भन्ने भए। नोबेलको 15% भन्दा कसरी डिभिडेन्ड दियो सर? रिजर्भबाट दियो होला नि, मैले हेरेको त छैन। 15% चाहिँ छ भने रिजर्भबाट पनि दिन सक्छ यदि कुनै कम्पनीहरूले, प्राय कम्पनीहरूले दिँदैन। त्यसो गर्यो भने आर्थिक अवस्था झन् बिग्रिँदै जान्छ, तर दिन नसक्ने होइन, दिन्छ। जस्तो अपी होइन के अरे एचपिसी त्यसै गरेको होइन, पहिला टन्नै कमाएर रिजर्भमा राखेको कम्पनी पछि चाहिँ वर्षै पछि हाम्रो त नाक सवाल छ भन्दै रिजर्भबाट दिँदै गरेर सबै रिजर्भ खाली बनाएको होइन। एउटा उदाहरण एचपिसीलाई लिन सक्छौँ हामी। स्मार्ट वेल्थ प्रोको डेमो भर्सन छ सर, छ, त्यहाँ लोड गरेर तपाईँले रजिस्ट्रेसन गरेर 7 दिनको लागि डेमो युज गर्न सक्नुहुन्छ। What is मल्टिब्यागर म एकछिनमा भन्छु। डिस्ट्रिब्युटेड प्रफिट कसरी क्यालकुलेट गर्ने हो सर? नेट प्रफिटबाट केही एनएफआरएस नेपाल फाइनेन्सिङ रिपोर्टिङ स्ट्यान्डर्डले तोकिदिएका कुराहरू एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यो एडजस्टमेन्ट गरेर जति प्रफिटमा जे एडजस्टमेन्ट भएर फाइनल प्रफिट आउँछ त्यसलाई हामी डिस्ट्रिब्युटेबल प्रफिट, त्यो चाहिँ त्यो लिमिटमा डिस्ट्रिब्युट गर्न सकिन्छ भनेर आएको एनएफआरएसको स्ट्यान्डर्ड हो। त्यो एकाउन्टिङमा बढी इम्पोर्टेन्ट छ। हामीले नेट प्रफिटै हेर्दाखेरि हुन्छ, डिस्ट्रिब्युटेड प्रफिट पनि हेर्न नसकिने होइन, तर नेट प्रफिटै हेर्नुहोस्, मोर जेनरल हुन्छ। हामीले सिम्प्लिफाई गरेर बुझाउँ न, धेरै कम्प्लिकेटेड गराउन थाल्यौँ भने झन् गाह्रो हुन्छ। इयर टु डेट हेर्ने हो कि क्वार्टर हेर्ने? इयर टु डेट हेर्ने हो है। अघि नै एकजना साथीले भनिसक्नु भएको छ, हामीले एक्सेलमा हिसाब गर्नु परेन, स्मार्ट वेल्थ प्रो लिएपछि गर्नु पर्दैन, म अहिले देखाउँछु अथवा एक्सेलमा लान सक्नुहुन्छ, म आउँदैछु। आइसिएफसीको डिभेन्चरको ब्याज देखियो दिएको छ हो सर, कुनै एउटा पोइन्टमा दिएको जस्तो लाग्छ, त्यो अहिले ट्रेडिङ पनि भइराखेको होला, त्यसमा 12.5% अहिले त होइन, अलि अगाडि निकालेको जस्तो लाग्छ मलाई। स्टकको म्यानुपुलेसन भएन भनेको कसरी थाहा पाउने सर? म्यानुपुलेसन थाहा पाउन गाह्रो हुन्छ, तर केही सर्टेन इन्डिकेटर हुन्छन्, हामी तेस्रो दिनमा कुरा गरौँ न। अलिअलि चाहिँ ट्रेनिङको सर्टिफिकेट पाउँछ, चाहियो भने पाउँछ, तर सबैले नमाग्नु होला। यसको रेकर्डिङ पाइँदैन, पाइन्छ के अरे यो पाइन्छ, स्लाइड पाइन्छ, रेकर्डिङ पाइँदैन है। पम्पिङ एन्ड डम्पिङ कसरी थाहा पाउने? अब तपाईँ अलिकति चाहिँ मार्केटमा खेलेको खेलाडी हुनुपर्छ, थाहा हुन्छ। 10 किता फ्याँक्दै रेट बढाउँदै गरिरहेछ, बुझिहालिन्छ नि। अथवा जति आउँछ एउटै ब्रोकरले ड्याम ड्याम एउटै उसबाट किनिराखेको हुन्छ, त्यहाँ पनि पम्पिङ डम्पिङको शङ्का गर्न सकिन्छ। हामीले इन्डिकेटर हेरेर गेस गर्ने हो, ठ्याक्कै प्रमाण त कहाँ हुन्छ र, होइन? साधारण सभाको नजिक के हुन्छ नि सर, जानकारी पाइन, यो चाहिँ बेसिकको कुरा पर्यो। सभामा नजाँदा के पनि हुँदैन, नजाँदा तपाईँको हक मर्दैन। कम्पनीले खुद प्रफिटको कति पर्सेन्ट दिन्छ भनेर गेस गर्न सकिन्छ। जेनरली 50%देखि 100%सम्म गेस गर्न सकिन्छ। 50% भन्दा माथि माथि आशा गरौँ न, त्यो पनि कसैले त्यो पनि दिँदैनन् होइन, त्यो हाम्रो आशा हो, ठ्याक्कै त्यति हुन्छ भन्ने छैन। पेड अप क्यापिटल भनेको के हो? ल माऱ्यो, प्योर बेसिक ट्रेनिङ, बेसिकको कुरा आयो है। ल 26, 34, 33 तपाईँलाई अलिक गाह्रो परिरहेछ कि पेड अप क्यापिटल भनेको कम्पनी चलाउनको लागि सबैले क्यास रोकडा खटाखट नगद कति हाले त्यसलाई पेड अप क्यापिटल भनेर भनिन्छ। एउटा हुन्छ अथराइज क्यापिटल, 5 वर्षमा म मेरो कम्पनीको पुँजी 1 अरब बनाउँछु, त्यो ड्रिम हो, पैसा हालेको होइन, अथराइज क्यापिटल। इस्युड क्यापिटल, ल 1 अरब मध्येबाट 50 करोड इस्यु गरौँ न, अहिले 50 करोडसम्म उठाउने 1 वर्ष 2 वर्षको दौरानमा, त्यो इस्युड क्यापिटल। ल 50 करोडै चाहिने हो त अहिले कम्पनी सञ्चालन गर्न? होइन होइन, 20 करोड भयो भने पुग्छ, 20 करोड चाहिँ नगदै खटाखट हाल्नु पर्यो, that is paid up capital. 20 crore चाहिँ पेड अप क्यापिटल।
सिजेसको हो कि पम्प एन्ड डम्प खोइ भन्न सकिएन है। बोनस कति इम्प्याक्ट गर्छ र क्यास डिभिडेन्ड कति दिने केहीले इम्प्याक्ट गर्छ, प्रफिटले इम्प्याक्ट गर्ने हो अनि म्यानेजमेन्टको डिस्क्रिप्सनले इम्प्याक्ट गर्ने हो होइन। प्रफिट भयो भने दिन सक्ने सम्भावना हुन्छ, तर दिनैपर्छ भन्ने ग्यारेन्टी हुँदैन। स्टक स्प्लिटको के छ एडभान्टेज डिसएडभान्टेज, सरले साथीहरूले बाहिरको क्वेसन सोध्न थाल्नुभयो। स्प्लिट गर्दाखेरि म्याथमेटिकली केही फरक पर्दैन, तर हामीलाई चाहिँ एउटा सेयर दुईवटा भयो भनेर मार्केटमा प्राइस भ्वात्त बढ्छ, जस्तो एनएलआइसीको बढ्यो होइन, तर तात्विक के पनि फरक पर्दैन। मल्टिब्यागर अहिले म भन्छु कुन ब्रोकरले किन्यो भनेर कसरी थाहा हुन्छ। फ्लोर सिट बेसिकको क्वेसन है साथीहरू, यहाँबाट थाहा हुन्छ 26 34 33। तपाईँले बेसिक ट्रेनिङ लिनु भएको छैन, मेरो बेसिक क्वेसन गरिराख्नु भएको छ, फ्लोर सिट हेऱ्यो भने थाहा हुन्छ कम्पनीले कतिसम्म डिभिडेन्ड दिन्छ, how to find भन्न सकिँदैन। जति अर्निङ पर सेयर हो त्यतिसम्म म्याक्सिमम् त्यति दिन सक्ने आशा गर्न सकिन्छ। ल त्यसको लागि चाहिँ म अर्को स्लाइडमा जान्छु, त्यहाँबाट तपाईँहरूलाई क्लियर हुन्छ है त। अब यो चाहिँ स्मार्ट वेल्थ प्रोबाट डाटा कलेक्सन गर्ने तरिका पहिले यो बुझ्नुहोस्, अनि म तपाईँलाई प्र्याक्टिकल लैजान्छु। नेपाली पैसाको डाटा कलेक्सन गर्नलाई नेपाली पैसाको स्मार्ट वेल्थ प्रोमा जानुहोस्, स्टक स्क्रिनरमा जानुहोस्, कि फाइनेन्सियल अथवा कि रेसियोहरूबाट तपाईँले डाटाहरू कलेक्सन गर्न सक्नुहुन्छ। अनि त्यसपछि पछि गएर क्याटेगोरीहरू कमर्सियल ब्याङ्क अथवा finance company, insurance, hydro select गर्न सक्नुहुन्छ। त्यसपछि सर्च गर्नुहोस्, सर्च गरेपछि डाटा आउँछ, डाटा त्यही पनि सर्टिङ गर्न सक्नुहुन्छ अथवा चाहिँ त्यसलाई एक्सेलमा ल्याउन सक्नुहुन्छ। म एकछिनमा बताउँछु, तर त्योभन्दा पहिला चाहिँ म रेसियो भनेको के हो, फन्डामेन्टल एनालाइसिस भनेको रेसियो एनालाइसिस हो। हामीले गर्ने रेसियो एनालाइसिसहरू के के हुन् त्यो पहिला भन्न चाहन्छु, त्यसपछि डेटामा जान्छु। तर डेटामा एकचोटि एक झलक देखाएर तपाईँलाई म ब्ल्याक फेरि लिएर आउँछु है त। स्मार्ट वेल्थ प्रो रन गर्नुहोस्, वेबसाइटमा गएर, ब्राउजरमा गएर smartwealthpro.com। यो चाहिँ तपाईँहरूले पेड सेसन पेड भर्सन लिन सक्नुहुन्छ। यो पेड भर्सन लिइसकेपछि तपाईँ यहाँ लगइनमा जानुहुन्छ। हेर्नुहोस् त, यहाँ ओपन एकाउन्टको साइडमा लगइन छ, मेरो कर्सरमा ध्यान दिनुहोस्। लगइन गरेपछि यसरी लगइन युजर नेम पासवर्ड माग्छ, अनि तपाईँले यसरी पासवर्ड दिइसकेपछि यसलाई म अलिक ठुलो बनाइदिन्छु। यस्तो होम स्क्रिन यसरी आउँछ। अब यो होम स्क्रिनमा फन्डामेन्टल डेटा कलेक्सन गर्ने पनि टुल छ, टेक्निकल डेटाको एनालाइसिस गर्ने पनि टुल छ। आज म फन्डामेन्टल सिकाउँछु, भोलि तपाईँलाई टेक्निकलको सिकाउँछु। यसैमा छ होइन। यसमा तपाईँहरू स्टक स्क्रिनरमा जानुहोस्, यहाँ हेर्नुहोस्, देखिराख्नु भएको छ स्टक स्क्रिनर, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि अब तपाईँलाई यो खुल्छ। यसमा धेरैवटा क्यालकुलेटरहरू आदि इत्यादि छन् जुन हामीले बेसिक ट्रेनिङमा सिकाइसकेका छौँ। अब यहाँनिर चाहिँ तपाईँलाई चाहिने फन्डामेन्टलको लागि तपाईँलाई चाहिने चाहिँ की फाइनेन्सियल्स। यदि तपाईँ फाइनेन्सियल डेटा ब्यालेन्स सिट एकदम स्टडी गर्न रुचाउनुहुन्छ भनेदेखि की फाइनेन्सियल्सहरू तपाईँले यहाँ देख्नुहुन्छ। कुन की फाइनेन्सियल्समा गयो, कुन कुनको फाइनेन्सियल हेर्ने, कमर्सियल ब्याङ्कको हेर्ने कि डेभलपमेन्ट ब्याङ्कको हेर्ने कि फाइनेन्सको हेर्ने कि के को हेर्ने, अथवा सबैको हेर्ने हो भने अल सेक्टरमा चिन्ह लगाउन सक्नुहुन्छ। अल सेक्टर भनेपछि यहाँ फाइनेन्स पनि आयो, ब्याङ्क पनि आयो, हाइड्रो पनि आयो, इन्सुरेन्स सबै आयो। अनि सर्च गर्नु होला, यहाँ सर्च बटन, अनि कुन कुन कम्पनीको हेर्ने, तपाईँले कुनै दुई चारवटा कम्पनी, जस्तो म ब्याङ्क हेर्छु भन्नुभयो, ब्याङ्कको दुई चारवटा कम्पनीहरूको ब्याङ्कको मात्रै हेर्नु भने जस्तो bank of Kathmandu, civil bank, Century, Citizen होइन, जस्तो दुई चारवटाको मात्रै हेर्नुहुन्छ, हेर्छु भनेर सर्च गर्नुभयो भने जतिवटा त्यहाँ राख्नु त्यतिवटा कम्पनीको मात्र देखाउँछ। होइन तपाईँले केही पनि राख्नु भएन, यसलाई मैले हटाउँदै गएँ, क्रस क्रस गर्दै गएँ, के पनि राख्नु भएन र खालि माथि कमर्सियल ब्याङ्क मात्र राख्नुभयो। सपोज यहाँ कमर्सियल ब्याङ्क कहाँ गयो, कमर्सियल ब्याङ्कको मात्र राख्नुभयो, यहाँ हेर्नुहोस् है, र तल के पनि राख्नु भएन र सर्च हिट गर्नुभयो भने भएभरको कमर्सियल ब्याङ्क सबै देखायो। अब हेर्नुहोस् त, सबै कमर्सियल ब्याङ्कको देखायो। तर के डाटा चाहिँ के देखायो त, देखाउनु त देखायो, के देखायो भन्दा कम्पनी लास्ट ट्रान्जेक्सन प्राइस कति पर्सेन्टेज चेन्ज भयो, फिस्कल इयर के कति कुनको हो, अनि यहाँ Q1 Q2 जस्तो अहिले सबै क्वार्टर टूको डाटा आइसकेको छ। यदि कुनै कम्पनीको कुनै ब्याङ्कको क्वार्टर टूको डाटा आएको छैन भने यहाँ Q1 पनि आउन सक्छ। त्यसमा जुन लेटेस्ट छ नेपाली पैसाको टिमले त्यसलाई लेटेस्टमा ल्याएर राखिदिन्छ है। लेटेस्ट छैन भने Q2 quarter 2 आएको छैन भने त क्वार्टर 1 को डाटा हेर्नु पर्यो ओभियसली। त्यस्तै रिजर्भ एन्ड सरप्लस हेर्नुहोस् त, अघि हामीले खोजेको रिजर्भ एन्ड सरप्लस यहीँ छ। रेभिन्यू आम्दानी कति भयो, ग्रस प्रफिट कति भयो, अपरेटिङ प्रफिट कति भयो, नेट प्रफिट कति, अर्निङ पर सेयर। हेर्नुहोस् त, रेसियो पनि यहाँ ल्याएर राखिदिएको छ। पी रेसियो कति, पी रेसियो एनुअलाइज कति र लेटेस्ट कति। पी रेसियो चाहिँ जहिले पनि लेटेस्ट हेर्नु होला, किनभने पीमा लेटेस्ट मार्केट प्राइसको फर्मुला लिएर गरेको हुन्छ। त्यसरी की फाइनेन्सियल्समा तपाईँले की फाइनेन्सियल्सहरू हेर्न सक्नुहुन्छ। अनि की रेसियो मात्रै हेर्नुहुन्छ, मलाई फाइनेन्सियल जम्मै चाहिएन, मलाई पिई, पिबी, इपिएस भनेको के हो त्यो चाहियो भन्नुभयो भने यहाँबाट गएर हेर्नुहोस् त है। फिस्कल इयर कुन क्वार्टरको हो, इपिएस कति छ, earning per share, P annualize, P latest, BBPS भनेको book value per share, net worth भने हो है। अनि प्राइस टु बुक रेसियो कति, आरओई कति, आरओए कति, return on equity return etcetera सबै यसरी देखाउँछ। अब यो सबै कुरा चाहिँ हामीले कस्टमाइजमा पाउन सक्छौँ। त्यसै मैले तपाईँहरूलाई एउटा झलक मात्र देखाएको हो। रियल डाटा चाहिँ हामी यहाँ कस्टमाइजमा सेभ गर्छौँ। कस्टमाइजमा सबै डाटा छ, तपाईँलाई आफूलाई चाहिएको फिल्ड यहाँ पुल गर्न सक्नुहुन्छ, नचाहेको फिल्ड छोडिदिन सक्नुहुन्छ। तर त्योभन्दा पहिला म तपाईँहरूलाई रेसियो भनेको के हो पहिला त बुझ्नु पर्यो नि त। रेसियो भनेको पी, इपिएस भनेको चरा हो कि मुसा हो, हात्ती हो कि घोडा हो, पहिला त बुझ्नु पर्यो। त्यो बुझ्नको लागि म स्लाइड रन गर्दैछु, त्यसपछि डाटा कलेक्सन चाहिँ म तपाईँहरूलाई एकैछिनमा 5-10 मिनटमै गरेर देखाइदिन्छु।